प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत दार्जीलिङ, कालेबुङ र सिलगढी महकुमा परिषद क्षेत्रमा नयाँ ग्रामीण सडक निर्माणका लागि स्वीकृति प्रदान गरिएको छ। यसबारे दार्जीलिङका लोकसभा सांसद राजु बिष्टले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। विज्ञप्ति अनुसार पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा सरकारले पीएमजीएसवाई अन्तर्गत कालेबुङ जिल्लाका 26 वटा, दार्जीलिङका विभिन्न क्षेत्रहरूमा 17 वटा र सिलगढी महकुमा परिषदका 4 वटा सडकका लागि मन्जुरी प्रदान गरेको छ। कालेबुङ जिल्लामा लगभग 80.194 किलोमिटर ग्रामीण सडक निर्माण गरिनेछ भने दार्जीलिङ जिल्लाका लागि लगभग 62 किलोमिटर सडक स्वीकृत भएको जनाएको छ। यी सडकहरू गोरुबथान, लाभा, पेदोङ, कालेबुङ 1, दार्जीलिङ पुलबजार खण्ड, जोरबुङ्लो सुकिया पोखरी, खरसाङ, मिरिक तथा रङ्गली रङजेट क्षेत्रका विभिन्न ग्रामीण बस्तीहरूलाई जोड्नेछन्। स्वीकृत सडक योजनाले दुर्गम ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई यातायात सुविधा, बजारसम्म पहुँच, आर्थिक गतिविधि र दैनिक जीवनमा सुधार ल्याउने अपेक्षा गरिएको छ। यसका साथै सांसद राजु बिष्टले दार्जीलिङबाट निर्वाचित भएदेखि नै क्षेत्रको विकासगत अन्तर काम गर्न आफूले निरन्तर पहल गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री नरेन्द्र मोदी र मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति विकास योजनाहरूमा सहयोगका लागि धन्यवाद व्यक्त गरेका छन्। युएईका लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस युएईका लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुनुपर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस: नियर इस्कन मन्दिर, इस्कन रोड, गितलपाडा, पिओ हैदरपाडा, सिलगढी। Contact 3532521565, 0353259778 6, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।